नमस्कार, जिटिएको जनसम्पर्क अधिकारीको हैसियतले तपाईहरु समक्ष कतिपय कुराहरू राख्न गइरहेको छु। विशेष यो द्वारे सरकारमा जुन बिजुलीको बिल तिर्ने विषय लिएर एक दुईवटा गुनासो मेरोमा आएको थियो। खास कुरा के रहेछ भने हिजो मात्र यो एउटा बिलको इक्जाम्पल तपाई समक्ष म राख्न चाहन्छु। कतिपय व्यक्तिहरूले जुन आफ्नो आउटस्ट्यान्डिङ एमाउन्ट थियो त्यसको 50% द्वारे सरकारमा तिरिसकेपछि उहाँहरूले जुन नयाँ बिल पाउनु भएको थियो त्यस नयाँ बिलमा चाहिँ ओएसडी एमाउन्ट सहित उहाँलाई यो नयाँ बिलमा रकम जोडिएर आएको थियो। त्यसले गर्दाखेरि उहाँहरू अलिकति अत्तालिनु स्वाभाविक नै हो। अनि यही विषयलाई लिएर म आज विद्युत विभागमा पनि पुगेको थिएँ अनि उहाँहरूको कतिपय स्पष्टीकरण छ। छोटो हिसाबमा तपाईलाई भन्नुपर्दाखेरि जुन द्वारे सरकारमा तपाईले एउटा फर्म भर्नुहुन्छ, फर्ममा तलपट्टि लेखेको एउटा लाइन छ जसलाई लिएर विभिन्न राजनैतिक माहौलमा प्रोपागान्डा गरिरहेको छ। वास्तवमा त्यो आउटस्ट्यान्डिङ एमाउन्टलाई चाहिँ लक गरेर राखिएको हो तपाईँको बिलमा, त्यसले गर्दा ओएसडी अदर्स भनेर तल देखिरहेको हुन्छ। त्यसलाई खोल्नको निम्ति त्यो तलको जुन लाइनमा तपाईँले एप्लिकेसन गर्नुभएको हो, वान्स त्यो खोलिसकेपछि त्यसलाई आउटस्ट्यान्डिङको रूपमा देखाउँछ अनि आउटस्ट्यान्डिङको रूपमा देखाइसकेपछि त्यो तपाईँको एक्जिस्टिङ बिलमा रिफ्लेक्ट गरेको। तर तपाईँले द्वारे सरकारमा यदि एमाउन्ट तिरिसक्नु भएको भने त्यो क्यासमा तिर्नु भएको, त्यो अनलाइनको जुन चाहिँ तपाईँकोमा प्रीन्टेड बिल आयो त्यसमा अपडेट नभएको मात्र हो। यदि तपाईँहरू कसैकोमा त्यस्तो किसिमको बिल आयो जसमा टोटल एमाउन्ट फेरि एड भएर आएको छ भने केही त्यसमा अत्तालिने काम छैन। तपाईँहरूले अनलाइन यदि चेक गर्नुभयो भने त्यो अनलाइन चेक गरेको रेकर्डमा तपाईँले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ द्वारे सरकारको पेमेन्ट अपडेट भइसकेको हुन्छ। तपाईँकोमा बिल प्रिन्ट हुँदाखेरि त्यो अपडेट भएको थिएन, अहिले तपाईँले चेक गर्नुभयो भने अनलाइनमा त्यो एमाउन्ट डिडक्ट भइसकेर तपाईँको आउटस्ट्यान्डिङ जिरो र साथसाथमा तपाईँले अहिले जति पनि युनिटहरू चलाउनु हुँदैछ कन्ज्युम भएको छ त्यसको मात्र बिल देखाउनेछ। त्यसैले गर्दाखेरि जनसाधारणलाई नआत्तिने निवेदन गर्न चाहन्छु। अनि साथसाथमा द्वारे सरकारको मियाद 15 दिन अझै बढाइएको छ। अब डिसेम्बर 15 तारिकसम्म तपाईँले तिर्न सक्नुहुनेछ। त्यसैले गर्दाखेरि जुन भिड भइरहेको छ मलाई लाग्छ त्यो भिड अलिकति कम्ती गरेर आफ्नो सुविधा अनुसार तपाईँले बिस्तारै तिर्दा पनि हुन्छ। 15 दिनको मियाद तपाईँसँग अझै छ। धन्यवाद।